उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले आफूमाथि सहकारी ठगीको आरोप लगाएपछि न्यायको खोजीमा महान्यायाधिवक्ताको कार्यालयलाई पत्र लेख्नु परेको प्रश्न गर्नुभएको छ। उपप्रधानमन्त्री लामिछानेमाथि महान्यायाधिवक्ताको कार्यालय दुरुपयोग गरेर सहकारी ठगी प्रकरणमा बस्न खोजेको आरोप लागिरहेका बेला उहाँले यसबारे प्रश्न गर्नुभएको हो। आइतबार प्रतिनिधि सभा बैठकमा आफूमाथि उठेका प्रश्नको जवाफ दिने क्रममा उपप्रधानमन्त्री लामिछानेले महान्यायाधिवक्ताको कार्यालयले पनि आफूलाई निर्दोष नै देखेर आफूमाथि सो सम्बन्धी कुनै मुद्दा मामिला नभएको जानकारी गराएको दावी गर्नुभयो। उहाँले आफूले बेलैमा संसदमा बोल्न पाएको भए यस सम्बन्धी विषय यति धेरै चर्केर जाने अवस्था नआउने दावी समेत गर्नुभयो। उपप्रधानमन्त्री लामिछानेले आफू संसदीय छानबिन समिति बनाउने कुराको विपक्षमा कहिल्यै पनि नरहेको जिकिर पनि गर्नुभयो। लामिछानेले देश बनाउन राजनीतिमा आएको भन्दै मिडिया ट्रायल मिलाउने काम नभएको उल्लेख गर्नुभयो। मिडियामा प्रकाशित प्रसारित समाचारका आधारमा संसदीय छानबिन समिति गठनको माग गरिएको भन्दै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले नेपाली कांग्रेसका महामन्त्री गगन थापाका विषयमा प्रकाशित समाचार समेत प्रतिनिधि सभा बैठकमा प्रस्तुत गर्दै हरेक प्रकरणमा संसदीय छानबिन समिति बनाउने हो भन्दै प्रश्न पनि गर्नुभयो। हल्लाका भरमा संसदीय समिति बनाउने हो भने विगतमा समाचार प्रकाशित भएका सम्पूर्ण विषयमा समिति बनाउनु पर्नेमा उहाँको भनाइ थियो। अधिकांश समय कांग्रेसप्रति आक्रोश पोखेका गृहमन्त्री लामिछानेले व्यक्ति केन्द्रित भएर होइन, समस्या केन्द्रित भएर समिति बनाउने हो भने तयार रहेको स्पष्ट गर्नुभयो। गृहमन्त्रीमा नियुक्त भएको भोलिपल्टदेखि प्रमुख प्रतिपक्षी दल कांग्रेसले संसदमा सहकारीको रकम अपचलनको आरोप लगाउँदै बोल्न समेत बन्देज गरेको थियो। सरकारले संसदीय छानबिन समिति बनाउन तयार भएपछि कांग्रेसले अवरोध हटाएको हो। आरोप प्रत्यारोपको अन्त्य गरेर अगाडि बढ्न प्रतिपक्षका सांसदहरूलाई उहाँले आग्रह गर्नुभयो।